इतिहासलाई सम्झेर आज हामी जुन धरातलमा म उभिएर टेकिरहेको अवस्था छ, यो धरातलमा उभिने अवस्था बनाइदिनु हुने अग्रजहरूलाई सम्झेर लोकतन्त्र प्राप्तिको, नेपाली जनताले विजय गरेको दिनलाई, ऐतिहासिक क्षणलाई, यो ऐतिहासिक दिनलाई, यो डेमोक्रेसी डे अब नेपाली युवाहरूले सेलिब्रेसन गर्नुपर्छ। यो लोकतन्त्रको उत्सव र उत्सवहरूको नि महाउत्सवको रूपमा युवाहरू अगाडि बढ्नुपर्छ र नेकपा एमालेका तमाम हामी अन्डर 40का युवाहरू यो उत्सवमा सहभागी हुन आएका छौँ र यो अन्तिम चरणमा तयारी अन्तिम चरण पुगिसकेको छ र सम्पूर्ण हामीले नेकपा एमालेका बिलो 40का, अन्डर 40का 1 लाख युवाहरूलाई स्वागत गर्नका निम्ति, यो उत्सवमा सहभागिता गराउनका लागि र लोकतन्त्र दिवसलाई भरपुर ढङ्गले मनोरञ्जनमय बनाएर अगाडि बढ्नका लागि अन्तिम तयारी भयो भन्ने जानकारीका साथ आज हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यो पत्रकार सम्मेलनको मुख्य वस्तु नै हाम्रो लोकतन्त्र दिवसको युथ सेलिब्रेसनको तयारीको विषयमा र हाम्रो कार्यक्रमको ढाँचाको विषयमा केही विषयहरू आज हामीले जानकारी गराउनुपर्छ भनेर यहाँहरूलाई हामीले प्रेसमिटको रूपमा दुःख दिएका छौँ। हामीले नेकपा एमाले आज फेरि पनि हामीले सम्झिनै पर्छ, हाम्रो नेपाल आज हिजो हाम्रो हजुरबुवा र मेरो बुवाको पालामा कस्तो अवस्था थियो र आज मेरो पालामा कस्तो अवस्था छ, यो सम्झिनै पर्छ। यो सम्झिएन भने हामी जसरी भोलि वैशाख 11 गतेलाई लोकतन्त्र दिवस मनाउँदैछौँ यो परिपूरक हुन्छ भन्ने मलाई लाग्दैन। आज हामी डिजिटल युगको जमानामा छौँ र आज जन्मिँदै 2050 पछाडि, 2025 पछाडि त डेल्टा युग सुरु भइसकेको अवस्था छ। हाम्रै उमेर समूह जसले विभिन्न खाले उतार चढावहरू, विभिन्न खाले समयको परिवर्तनहरूको नेतृत्व गर्दै आयौँ। हाम्रै यही मञ्चमा बसेकै उमेर समूह जसले घाँस दाउरा हलो कदालो गर्दै स्कुलको पढाइ बिहोर्दै आज यो अवस्थासम्म पुग्यो र हामी एआईको जेनेरेसनमा डिजिटल युगमा पनि उत्तिकै अपडेट भएर अगाडि बढ्नुपर्ने पुस्ता छौँ। यो अवस्था आउँदा त हामी यो परिस्थितिमा छौँ भने हिजो कुनै पनि बोल्न नपाउने अवस्था, डिजिटल सेक्टर थिएन, मोबाइल थिएन, सञ्चार थिएन, प्रविधि थिएन, इन्टरनेट थिएन, त्यस्तो अवस्थामा पनि हाम्रो हजुरबुवा बुवाहरूले यो देशलाई प्रगति गरेर लोकतन्त्र प्राप्त गरेर यो ठाउँमा ल्याउनु भयो भने तपाईँ हामी तमाम युवाहरूले यो एआई प्रविधिमा, डिजिटल प्रविधिमा यो देशलाई कुन ठाउँमा पिराउने? त्यसो भए भोलि वैशाख 11 गते हामी यो देशको कुल जनसङ्ख्याको 42.56% युवाहरूको जनसङ्ख्या छ। यो नेपालको दृष्टिकोणमा भन्यो भने विश्वको कमै मुलुकमा मात्रै यति धेरै युवाहरूको जनसङ्ख्यक लाभ लिन सक्छौँ। अहिले संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको जनसङ्ख्यक लाभ हो, ह्युमन रिसोर्स हो। त्यसमा आज नेपाल सबैभन्दा धेरै युवाहरूको उमेर समूहको युथ ह्युमन रिसोर्सको रूपमा, मानव संसाधनको रूपमा अगाडि बढेको छ। अब त्यसो भए युवा दशक मनाएर अगाडि बढ्नुपर्छ। हामी भोलि वैशाख 11 गते लोकतन्त्र दिवसको उत्सव मनाउँदै गर्दाखेरि यो प्रण गर्न हामी उपस्थित हुँदैछौँ कि 1 लाख युवाहरू केवल हामी त्यहाँ उपस्थिति मात्रै भएको छैनौँ, अब यो देश निर्माण गर्ने हाम्रो पालो, यो देश बनाउँछौँ भनेर सङ्कल्पका साथ अगाडि बढ्ने घोषणाका साथ हामी युथ सेलिब्रेसन गर्दैछौँ। अब हामी भन्न चाहन्छौँ, नेकपा एमालेका अन्डर 40का युवाहरू भन्न चाहन्छ, हामी 1 करोड युवाहरूको आवाज लोकतन्त्र जिन्दाबाद। यो लोकतन्त्रको विकल्प केवल उन्नत लोकतन्त्र मात्र छ। त्यही कारणले हामीले नेपाली जनताले जितेको दिनको उत्सव हामी मनाउँछौँ। त्यही कारणले हामीले भनेको छौँ यो उत्सवहरूको महाउत्सव हो। यो महाउत्सवमा सम्पूर्ण युवाहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने आम नेपाली युवाहरूलाई नै आह्वान गर्न चाहन्छौँ। आजसम्म हामीले सम्पूर्ण हाम्रा नेकपा एमालेका अन्डर 40 का युवाहरूलाई मात्रै निम्तो दिएर उत्सव मनाउने कार्यक्रम तय गरेको थियौँ। तर हामीलाई चौतर्फी प्रेसर भयो, चौतर्फी दबाब आयो। आज तपाईँ हामी आयोजक समितिमा बसेका युवा साथीहरूलाई फोन उठेन भने हामी चाहिँ सहभागी हुन नपाउने, आउने कि नपाउने। हिजो मलाई 1 बजीसम्म उपत्यकाका आम युवाहरूको फोन आयो, तपाईँको मैले फेसबुकमा पोस्ट देखेँ, एकदम राम्रो लाग्यो, समर्थन छ, तर तपाईँको कार्यक्रममा हामी सहभागी हुन पाउँछ कि पाउँदैनौँ, म एउटा साझा युवा हो। आज नेकपा एमाले जसरी आज युथ सेलिब्रेशन लोकतन्त्रको रूपमा सेलिब्रेसन गरिराखेको छ, पछिल्लो समय समाजलाई जसरी अराजकता मचाउँदै अगाडि बढिरहेको छ, समाजलाई जसरी नकारात्मकता दिँदै अगाडि बढ्ने कुचेष्टा गरिँदैछ, तर आज हामीले जसरी लोकतन्त्र सेलिब्रेसन गरेको छौँ, जुन ढङ्गले युवाहरूको साथ समर्थनको साथ बेलुकी 12-1 बजीसम्म हामीलाई निरन्तर फोन गरेर हामी सहभागी हुन पाउँछ कि पाउँदैन भनेको जुन दबाब हामीलाई सिर्जना भएको छ, यसले हामीलाई दिनु खोजेको सन्देश परिपूरक छ। हाम्रो यो युथ सेलिब्रेसनले दिनु खोजेको सन्देश पूर्ण छ भन्ने हामीलाई आत्मविश्वास बढेको छ। त्यो सँगसँगै आज हामी फेरि पनि भन्न चाहन्छौँ, आम युवाहरूको कार्यक्रम हो यो, यो देशको युवाहरूको कार्यक्रम हो, यो देशको राष्ट्रवादी राष्ट्रप्रेमी यो देशका युवाहरूको कार्यक्रम हो। त्यही कारणले तपाईँहरूलाई सहभागी हुनका लागि पनि, आह्वान गर्नका लागि पनि हामीले पूर्ण रूपमा तयारी गरेको जानकारी गराउन चाहन्छौँ। हामीले 1 लाख युवाहरू कसरी अटाउने त? नेपालको इतिहासमा 1 लाख युवाहरू उपस्थित छैन भने कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने पनि प्रश्नहरू चौतर्फी मिडियाबाट आएको थियो। भ्रिकुटी मण्डप काठमाडौँको मुटु, काठमाडौँको केन्द्र स्थान, जसलाई हामीले कार्यक्रम स्थलको रूपमा तयार गरेर अगाडि बढायौँ। योभन्दा विकल्पमा योभन्दा धेरै मान्छे अडाउने ठाउँ अर्को विकल्प पनि हामीले पाएनौँ। त्यस पछाडि प्रदर्शनी मार्ग नामै प्रदर्शनी मार्ग छ र त्यो सम्पूर्ण मार्ग रोडलाई हामी टोटल्ली सदुपयोग गर्नेछौँ र होल प्रदर्शनी मार्गमा हाम्रो मुख्य इभेन्ट, मुख्य कार्यक्रम र मेन स्टेज, मेन प्रोग्राम हामीले होल प्रदर्शनी मार्गको कार्यक्रममा गर्नेछौँ र त्यो प्रदर्शनी मार्गमा नआँटेका साथीहरूलाई हामी प्रदर्शनी स्थलभित्र छिराउनेछौँ र त्यो भित्रको सम्पूर्ण स्थल पनि हामीले सेलिब्रेसनको रूपमा मनाएको छौँ। त्यसै यो कार्यक्रमलाई यति व्यवस्थित गरेको छौँ कि कोही पनि युवाहरू त्यहाँनिर ठाउँमा पुगेन, बस्ने ठाउँ पुगेन, मनोरञ्जन गर्न पाएन, सेलिब्रेसन गर्न पाएन भने कसैले पनि छुट छैन, कसैले पनि निराशा हुने अवस्था नदिने गरी हामीले तयारी गरेका छौँ। तपाईँहरू त्यहाँ सेल्फी खिच्न चाहनुहुन्छ, सेल्फी बुथ राखिदिएको छौँ। टिकटक बनाउन चाहनुहुन्छ, 360 भिडियो निक्लिने गरी टिकटक बुथ राखिदिएको छौँ। तपाईँहरू त्यहाँ फोटो खिच्न चाहनुहुन्छ, इन्स्टेन्टली फोटो खिचेर डिजिटल कपी निकाल्ने व्यवस्थापन गरेको छौँ। तपाईँहरू त्यहाँ सूर्यको लोगोमा फोटो खिच्न चाहनुहुन्छ, सूर्यको लोगो कटआउट गरेर फोटो स्ट्यान्डी राखेको छौँ। तपाईँहरू त्यहाँ हास्य हतौडाको लोगोमा फोटो खिच्न चाहनुहुन्छ, हास्य हतौडाको फोटोमा कटआउट गरेर लोगो राखिदिएको छौँ। तपाईँ जसरी अघि मैले यो धरातलमा उभिनको लागि हाम्रो अग्रजहरूले गरेको भूमिका सम्झेको थिएँ, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलालसँग फोटो खिच्न चाहनुहुन्छ भने पुष्पलालको फोटो पनि कटआउट गरेर हामीले स्ट्यान्डीमा राखेको छौँ। कम्युनिस्ट आन्दोलनलाई विश्वको कम्युनिस्टमा नयाँ सिरा दिएर, नयाँ भिजन दिएर, जब जब एउटा वाद, नयाँ सिद्धान्त प्रतिवाद गरेर कम्युनिस्टमा पनि बहुदलीय प्रतिस्पर्धा गरेर नि श्रेष्ठता हासिल गर्न सकिन्छ भन्ने श्रेष्ठता मदन भण्डारीसँग तपाईँ फोटो खिच्न चाहनुहुन्छ भने मदन भण्डारीको फोटो कटआउट गरेका छौँ। मनमोहन अधिकारी, केपी ओलीसँग पनि त प्रत्यक्ष तपाईँहरूले फोटो स्ट्यान्डीसँग फोटो खिच्न पाउनुहुन्छ। त्यहाँ तपाईँहरूलाई जब भ्रिकुटी मण्डपमा पुग्नुहुन्छ, तपाईँलाई कल्पना लाग्ला डिजिटल स्क्रिनमा देखेर युरोपको ग्रिसमा बसेर बिचमा गएर कफी खाएको जस्तो कल्पना हुन्छ नि, तपाईँलाई हामीले कफी स्टल राखिदिएको छौँ। तपाईँलाई भोक लाग्ला फुड स्टलहरू राखेको छौँ। तपाईँलाई तिर्खा लाग्ला मही पाउने स्टलहरू राखिदिएको छौँ। तिर्खा लाग्ला अरू कोल्ड बेभरेजहरू पाउँछ, अझ हेल्दी ड्रिङ्क्स खानु पर्ला कोकोनट वाटरहरू पाउनुहुन्छ। विभिन्न खाले फास्टफुड खानु मन लाग्ला विभिन्न खाले फुडहरू राखिदिएको छौँ। भनेको तपाईँहरूको के सोच्नुहुन्छ त त्यहाँ सहभागी युवाहरूले के खोज्नुहुन्छ? त्यो सम्पूर्ण परिपूरक हुनुपर्छ यो सेलिब्रेसनमा, मनोरञ्जनमा सम्पूर्ण परिपूरक ढङ्गले हामीले सेलिब्रेसनको रूपमा भ्रिकुटी मण्डपको इन्टरनल पार्टलाई हामीले युथ सेलिब्रेसनको रूपमा उत्सवमय महोत्सवको रूपमा अगाडि बढाएका छौँ। सँगसँगै हामीसँग विभिन्न खाले कलाकारहरूको प्रस्तुति हुन्छ। लोकतन्त्रलाई सम्झिनको लागि राष्ट्रिय गीतहरू हामीसँग प्रत्यक्ष धेरै ख्यातिप्राप्त गायकहरूले राष्ट्रिय गीत गाउनुहुनेछ। विभिन्न खाले सांस्कृतिक झाँकीहरू हामीले त्यहाँ प्रदर्शन गर्नेछौँ। विभिन्न खाले कल्चरहरूलाई सम्झिनेछौँ, विभिन्न खाले कल्चरहरूको जात जातिहरूको संस्कृतिलाई सम्झिनेछौँ। यो नेपालको परिस्थितिले यहाँसम्म ल्याउनु हुने योगदान दिनका लागि विभिन्न खाले रौँ ठाडो ठाडो पारेर हामीलाई सङ्गीतमा योगदान दिनुहुने क्रान्तिकारी गीतहरू हामी प्रस्तुत गर्नेछौँ। सँगसँगै युवाहरूले मन पराउने विभिन्न ख्यातिप्राप्त कलाकारहरू हामीलाई त्यहाँनिर प्रस्तुति दिनुहुनेछ। चाहे अहिलेको ट्रेन्डिङ नम्बर 1 गीतमा हेर्नुहोस्, जुन हेरी गीतको वाङदेन सुशान्त घिमिरे हामीलाई त्यहाँ प्रस्तुत दिनुहुनेछ। एलिना चौहानले हामीलाई त्यहाँ प्रस्तुत दिनुहुनेछ। हामीलाई त्यहाँनिर पूर्ण राई एन्ड लोकल्सले प्रस्तुत दिनुहुनेछ, इलिमेन्ट्स ब्यान्डले प्रस्तुत हुनेछ र अझै धेरै हामीलाई कलाकारहरू प्रस्तुत दिनुहुनेछ र यति धेरै मनोरञ्जन गर्नेछौँ। त्यो स्टेज जुन युथ सेलिब्रेसनको स्टेज छ त्यो युवामय हुनेछ र नेकपा एमालेको अन्डर 40 को 1 लाख युवाहरूले मनाउने सेलिब्रेसन हामीले त्यहाँनिर नेकपा एमालेका युथ स्पिकरहरू पनि त्यहाँ प्रस्तुत गर्नेछौँ। आज हामी तपाईँलाई डिस्क्लोज गर्दैनौँ को को हो त हाम्रो युथ स्पिकरहरू, तर तपाईँहरूलाई हामी ढुक्कका साथ भन्न चाहन्छौँ भोलिको युथ सेलिब्रेसनमा मञ्चमा जति पनि भाषण गर्न उपस्थित हुनुहुन्छ त्यहाँ सबै युवाहरू हुनुहुन्छ। त्यो ढङ्गको परिवर्तनको सम्भाग बोकेर राष्ट्र निर्माणको सङ्कल्पका साथ, भ्रष्टाचारविहीन समाज निर्माणको सङ्कल्पका साथ, सुशासन निर्माणको सङ्कल्पका साथ, शान्ति स्थापनाको सङ्कल्पका साथ, दर्बिलो अर्थतन्त्र निर्माणको सङ्कल्पका साथ, रोजगारी निर्माणको सङ्कल्पका साथ, उद्यमशीलताको अभियानको सङ्कल्पका साथ हामी यो देश निर्माण गर्छौँ। यो देश युवाहरूले बनाउने हो, तपाईँ हामीले बनाउने हो, यो प्रण गर्छौँ भोलि वैशाख 11। यही हो युथ सेलिब्रेसनको मुख्य सन्देश। हामीले पटक पटक प्रश्न गरिराखेको छौँ, यो देश नेपाल कसले निर्माण गर्ने हो, यो देश बनाउने कसले हो? हामीसँग न चन्द्रमामा अर्को ग्रहमा यो देश निर्माण गर्न रेडी हुनुहुन्छ या विकसित मुलुकमा देश निर्माण गर्न कोही तयारी भएर बस्नुभएको छ? यो देश निर्माण गर्ने प्रमुख दायित्व नेपाली जनताको। त्यो नेपाली जनतामा अझ धेरै कार्यभार बोकेर आएको तपाईँ हामी युवा नेतृत्वको। त्यो कारणले यो देश निर्माण गर्ने सङ्कल्प प्रण हामी गर्छौँ, नेकपा एमालेको युवा नेताले गर्नुहुन्छ। त्यो वैशाख 11 भ्रिकुटी मण्डप, त्यो सङ्कल्प हामी भोलि गर्नेछौँ। यो देश साँच्ची नै अघि नै मैले भने हाम्रो बुवा बाजेसँग कम्पेरिजन गरेर आज हाम्रो पुस्ता हेऱ्यो भने अथाह परिवर्तन गएको हामी पाउँछौँ, यो यथार्थ हो। तर किन यति धेरै समाजमा नकारात्मक बढेको छ भने हामी आज नेपालको एक्जिस्टिङ सिचुएसनदेखि ग्लोबल्ली विकसित मुलुकहरूसँग कम्पेरिजन गरेकाले हामीलाई नैराश्यता छाएको छ। यो पनि हामीले बुझ्नै पर्छ। नेपालको अवस्था परिवर्तन नभएको होइन भन्ने कुरा दुविधा छैन, यति धेरै परिवर्तन भएको छ। अघि नै मैले भनिसकेँ, हिजो म हो बिहान साँझ घाँस काटेर पढ्न गएको व्यक्ति, साँझ गोठमा गाईको दुध दुहेर मही पारेर खाएर सुतेको व्यक्ति। तर आज ग्लोबल्ली यति धेरै परिवर्तन भयो कि हामी त्यो अवस्थादेखि यहाँसम्म आउँदाखेरि संसार परिवर्तनको विकसित मुलुकसँग कम्पेरिजन गर्दाखेरि भर्चुअल दुनियाँले, भर्चुअलिटीले हामीलाई एकदमै एउटा डालोमा थन्काइदियो। चाहे अमेरिका विकसित भएका सम्पूर्ण मुलुकहरू किन नहुन्, चाहे हामी काठमाडौँमा बसेका युवा के हुन्, एउटै संसारमा हुर्किन परेको अवस्था छ। त्यही कारणले ग्लोबल्ली हामीलाई कम्पेरिजन गरेर नकारात्मकता सिर्जना भएको छ। त्यसो भए आजको वस्तुगत यथार्थतालाई हामीले ध्यानमा दिएर, नेपालको वर्तमान स्थितिलाई ध्यानमा दिएर सही ढङ्गले नेपाललाई विकसित गरेर अगाडि बढाउने, त्यसको लागि आजको सबैभन्दा ठुलो समस्या भनेको युवाहरूको बेरोजगारी हो। त्यसमा हामीले उद्यमशीलताको अभियान बनाएर रोजगारीको अभियान लिएर अगाडि बढ्नेछौँ। सबैभन्दा ठुलो विषय भनेको गुणस्तरीय शिक्षाको विषय हो। गुणस्तरीय शिक्षाको आवाज उठाएर अगाडि बढ्नेछौँ, रोजगारीको आवाज उठाएर अगाडि बढ्नेछौँ। स्वास्थ्यको आज नैसर्गिक अधिकारको रूपमा आज हामीले आएको छ। हिजो हाम्रो बुवाहरूको पालामा धेरै टाढै नजाउँ, हिजो अस्ति भर्खरसम्म मेरो दिदीहरू सुत्केरी हुँदाखेरि घरमा त्रसित हुने समयबाट हुर्केर आएको हुँ म। किनभने एउटा सुत्केरी हुँदाखेरि त्यो लेभलको त्रसित अवस्था थियो, तर आज सुत्केरी हुँदाखेरि हर्षित हुने अवस्था छ। त्यो धेरै स्वास्थ्यको परिवर्तन र नैसर्गिक अधिकारको रूपमा अगाडि बढेका छौँ भने शिक्षा, स्वास्थ्य, आवास जस्तो हामी विषयलाई उठाएर अगाडि बढ्नेछौँ। यो युथ सेलिब्रेसनले र यसले दिने डिक्लेरेसन भनेको उद्यमशीलता हो, रोजगार हो, देशको दर्बिलो अर्थतन्त्र हो, दिगो विकास हो, शान्ति स्थापना हो, सुशासन हो, भ्रष्टाचारविहीन समाज हो र अन्तिम हाम्रो उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली हो। योभन्दा ठुलो हामीसँग महत्त्वाकांक्षा छैन र नेपालीको सुखीभन्दा ठुलो हामीसँग आशा छैन र समृद्ध नेपाल निर्माणभन्दा ठुलो हामीसँग कुनै पनि दृष्टिकोण छैन र हामी अन्तिम दृष्टिकोण समृद्ध नेपाल, सुखी नेपालीमा पुग्नेछौँ। यही सङ्कल्पका साथ, यही डिक्लेरेसनका साथ, यही उद्घोषका साथ युथ सेलिब्रेशन मनाउनेछौँ। र तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, केही यस्ता इभेन्टहरू छन्, केही यस्ता विषयहरू छन् जुन आज हामी डिस्क्लोज गर्दैनौँ, त्यो भोलि हामी स्टेजमा देखाउनेछौँ र त्यो स्टेज युवामय हुनेछ, त्यो स्टेज सन्देशमय हुनेछ, त्यो स्टेज आम नेपालीलाई दिने मेसेजमय हुनेछ र त्यहाँनिर हामी कुनै समयमा नेकपा एमालेका शीर्ष नेता नेतृत्वहरूलाई पनि त्यो स्टेजमा पस्किनेछौँ, जुन बेला देशभरि असाधारण मेसेजको बहार लिएर हामी उपस्थित हुनेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यो स्टेजमा हामीले एकचोटि प्रस्तुत हुनेछौँ र पार्टी नेतृत्वलाई पनि एकचोटि हामी स्टेजमा प्रस्तुत गर्नेछौँ। नत्र बाँकी समय त्यो स्टेज युवामय हुनेछ, बाँकी समय त्यो स्टेज मनोरञ्जनमय हुनेछ, बाँकी समय त्यो स्टेज 1 लाख युवाहरू उपस्थितको कर्णप्रिय स्टेजको रूपमा देशभरिबाट आएका हाम्रा सम्पूर्ण नेकपा एमालेका युवा नेतालाई उत्साहित बनाउने सकारात्मक सन्देश दिने स्टेजको रूपमा हुनेछ। र हामी अन्तिम भन्नेछौँ, अब यो देश निर्माणको रूपमा अगाडि बढ्यो, देश बनाउने अभियानको रूपमा अगाडि बढ्यो र हामी प्रण गर्नेछौँ हरेक दिन एउटा सकारात्मक सन्देशका साथ स्ट्याटस जारी गर्ने अभियान हामी सुरु गर्नेछौँ। अहिले जसरी यो देशलाई नकारात्मकताका साथ अगाडि बढाइएको छ, यो जसरी अहिले देशलाई अराजकताको मरुभूमि बनाउन खोजिएको छ, यो सबै विषयलाई चिर्नका लागि हामी हरेक दिन हरेक व्यक्तिले एउटा सकारात्मक सन्देशका साथ, सकारात्मक ऊर्जाका साथ पोजिटिभिटी सन्देश फैलाउने हामी स्ट्याटस ल्याउने अभियानका साथ अगाडि बढ्नेछौँ, जसले देशमा फेरि सकारात्मक हुनेछ, अराजकताको अन्त्य हुनेछ, विकासको सुरु हुनेछ, समृद्ध नेपाल निर्माण बन्नेछ, तपाईँ हाम्रो आशा पुरा हुनेछ, तपाईँ हामी फेरि पनि विकसित राष्ट्रमै बसेर हाम्रो जीवन गुणस्तरीय जीवन बिताएर आम युवाहरूलाई आज जसरी मेन्टल हेल्थको डिप्रेसनको शिकारमा छ हाम्रो युवाहरू, सम्पूर्ण युवाहरूलाई त्यहाँबाट बाहिर निकालेर आम राष्ट्र निर्माणको अभियानमा अगाडि बढाउन सकिने डेडिकेसनका साथ, डिक्लेरेसनका साथ, अभिभाराका साथ, योजनाका साथ हामी युथ सेलिब्रेशन, जनताले जितेको दिन, लोकतन्त्र उत्सव मनाउनेछौँ र सम्पूर्ण युवाहरू फेरि पनि अन्तिम आह्वान गर्दछु, तपाईहरुलाई स्वागत गर्नका लागि पूर्ण तयारी भइसकेको यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै सम्पूर्णलाई उपत्यकामा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।